We'll continue to study about the grace and supplication.
हामीहरू चाहिँ लगातार हामीहरूले बिहान पढेको के भन्छ अनुग्रह र उसको बारेमा हामीहरू हेर्दै जानेछौँ, बिन्तीको बारेमा हेर्दै जानेछौँ।
Yes, once again, we are going to Zechariah chapter 12, verse 10, once again.
हामीहरू फेरि फर्केर जकरियाको 10मा गएर 10 अध्याय हेर्नेछौँ हामीहरू, 12:10।
Yet God promised us to pour out His Spirit of grace and supplication. And then we look on Him whom we pierced.
उहाँले चाहिँ हामीहरूलाई यस परमेश्वरले चाहिँ दाउदको घरानामा अनुग्रह र नम्र निवेदनको आत्मा खनाउनु हुनेछ भनेको छ।
And finally, we will mourn for Him as one mourns for his only son.
अनि हामीहरू पनि उहाँको लागि उहाँको अगाडि शोक मनाउन सक्छौँ, जसरी चाहिँ परमेश्वरले चाहिँ आफ्नो पिता एकलौटे पुत्रको लागि शोक मनाउनुहुन्छ।
Yes, and then once again, such like happenings can be when we are filled with the Holy Spirit. Yeah, we can have such an experience.
हामीहरू चाहिँ जब चाहिँ पवित्र आत्मामाथि खनाइनुहुन्छ तब चाहिँ हामीहरूले चाहिँ त्यस्तो अनुभवहरू गर्न पाउँछौँ।
Do you realize that you pierced Jesus?
के तपाईँहरूलाई थाहा छ कि तपाईँहरूले महसुस गर्नुहुन्छ कि तपाईँले चाहिँ येशू ख्रीष्टलाई के भन्छ घोच्नु भएको थियो, भालाले हान्नु भएको थियो भनेर?
Do you know how painful Jesus suffered?
तपाईँलाई थाहा छ कि येशू ख्रीष्टले कति दुःख भोग्नु, कष्ट भोग्नु भएको थियो भनेर?
Actually, his heart was broken
उहाँको मुटु त छिया छिया परेको थियो होला,
only because of our sins.
केवल हाम्रो पापको कारणले।
And then we don't know how terrible our sin are.
हामीलाई थाहा छैन कि कति खत्तम छ हामीहरू, कति घिनलाग्दो छ हामीहरूको पाप चाहिँ।
Yes, only when we look on Jesus on the cross, we can realize that how terrible our sins are.
जब चाहिँ हामीहरूले येशू ख्रीष्टलाई क्रुसमा देख्छौँ तब मात्र हामीहरूले थाहा पाउँछौँ कि हाम्रो पाप चाहिँ कति खत्तम छ भनेर, गइगुज्रेको छ भनेर।
But we are very insensitive to our Savior's suffering.
तर हामीहरू चाहिँ हामीहरूको मुक्तिदाताको त्यो प्रेममा चाहिँ हामीहरू चाहिँ अलिकति ध्यान कम दिन्छौँ।
In English, there is a word as insensitive.
संवेदनशील, असंवेदनशील भयो होला नि त, सेन्सिटिभ।
Insensitive, but very.
हामीहरूले चाहिँ यसलाई चाहिँ के भन्छ भन्दाखेरि असंवेदनशील।
Yes, according to the words of Jesus, Matthew chapter 24, verse 37 to 39, we can see the conditions of the people who had lived on this earth before the flood of Noah.
हामीले मत्ती 24:37देखि 29सम्म हेऱ्यौँ भने यो नोआको त्यो जलप्रलयभन्दा अगाडि बाँचेको मान्छेहरूको अवस्था देख्न सक्छौँ हामीहरूले।
Okay. We are going to Matthew chapter 24, verse 37 to 39.
हेर्नेछु, मानिसको पुत्र आगमन नोआको दिनहरू जस्तै हुनेछ, किनकि जसरी जलप्रलयभन्दा अगाडि नोआ जहाजभित्र पस्ने दिनसम्म मानिसहरू खाइरहेको, पिइरहेको र विवाहबारी गरिरहेका थिए।
Yes, Jesus said, Matthew chapter 24, verse 38. Yes, they were eating and drinking and marrying and giving in marriage until that day that Noah entered the ark.
नोआ चाहिँ त्यो के भन्छ डुङ्गामा छिर्नुभन्दा अगाडिसम्म मान्छे चाहिँ लगातार पिउने, खाने र विवाहबारी गरेर बसिरहेका थिए।
And 39 says, and did not know, did not realize their destructions until the flood came.
अनि जलप्रलय आउनुभन्दा अगाडिसम्म उनीहरूले थाहा पाएनन् कि उनीहरूको विनाश हुँदैछ भनेर।
We call it insensitivity. We call it in English, insensitivity.
अनि यसलाई हामीहरूले इङ्ग्लिसमा चाहिँ इन्सेन्टिभ भन्छ, नेपालमा चाहिँ असंवेदनशील हुनु, संवेदनशील,
Yes, they had
insensitive हुनु हो नि त।
no sense, actually.
उनीहरूले चाहिँ संवेदन गरेको थिएन, उनीहरू चाहिँ त्यसको बारेमा खासै ध्यान दिइरहेको थिएन।
We call it being crazy.
त्यसलाई चाहिँ हामीले के भन्छ भन्दा पागल हुनु भनेर नै भन्छौँ।
Yes, very terrible. Jesus says, yeah, Matthew chapter 24, verse 37, as the days of Noah were, so also will the coming of the Son of Man be.
37मा भनेको छ, मानिसको पुत्र आगमन चाहिँ नोआको दिनहरू जस्तै हुनेछ।
Yes, we call it moral, spiritual insensitivity.
त्यो चाहिँ हामीहरू चाहिँ के भन्छ, संवेदन हुनुहरू र आत्मिक हुनु भन्छौँ। आत्मिक पनि नहुनु, संवेदन पनि नहुनु भनेर भन्छौँ।
Yes, we can see this state in the Revelation chapter 3, verse
हामीहरूले यो अवस्थालाई चाहिँ प्रकाश 3:17 पनि देख्न सक्छौँ।
17. Yes, Laodicean church. Yes, they have no sensitivity to their destruction.
लौडिकियाको पनि चर्चलाई हामीले हेर्ने हो भने तिनीहरू पनि हामीले हेर्ने उनीहरू पनि संवेदन छैनन्।
Yeah. The last church on this earth, Laodicean church, is the last church on this earth before the coming of Jesus.
यो पृथ्वी येशू ख्रीष्ट आउनुभन्दा अगाडिको अन्तिम चर्च चाहिँ लौदिकियाको मण्डली हुनेछ।
They don't know. They are nude.
तिनीहरूलाई थाहा छैन, तिनीहरू घमण्डी छन्।
They don't know their spiritual state.
उनीहरूलाई आफ्नो आत्मिक अवस्था पनि थाहा छैन।
Yes, very terrible state.
एकदमै दयालाग्दो अवस्था हुन्छ।
There is no possibility to be saved for them.
अनि त्यहाँ चाहिँ उनीहरूको लागि चाहिँ मुक्तिको सम्भावना नै हुँदैन।
How about you?
तपाईँहरूलाई के थाहा छ? तपाईँहरू कस्तो हुनुहुन्छ?
You know your state?
के तपाईँहरूलाई आफ्नो अवस्था कस्तो छ थाहा छ?
Yes, like the people of Laodicean church. Yeah, we don't know our state actually.
लौडिकियाको मण्डलीको मान्छे चाहिँ हामीहरूलाई पनि हाम्रो आत्मिक अवस्था थाहा छैन।
Okay, later we will study about this and studying eschatology.
हामीहरूले पछि यसको बारेमा हेर्नेछौँ।
Anyway, eschatology, yeah.
भविष्यशास्त्र हेर्दाखेरि हेर्नेछौँ हामीहरूले यसको बारेमा।
Yeah, later we will study about that.
हामीहरूले पछि यसको बारेमा हेर्नेछौँ।
Yes, anyway, Jesus prayed for such a people.
येशू ख्रीष्टले चाहिँ यस्तो मान्छेहरूको लागि प्रार्थना गर्नुभयो।
Yes, Luke chapter 23, verse 34.
लुका 23:34मा यसरी लेखेको छ।
What did he pray?
के भनेर प्रार्थना गर्नुभयो त?
For whom did he pray?
कसको लागि प्रार्थना गर्नुभयो?
Father, forgive them.
येशू ख्रीष्ट प्रभु, ए पिता, यिनीहरूलाई माफ गरिदिनु,
Yes, for they don't know what they are doing.
किनभने यिनीहरूलाई थाहा छैन कि यिनीहरूले के गर्दैछन् भनेर।
Yes, we don't know what we are doing. We don't know about our sins.
हामीहरूको पापको बारेमा हामीलाई थाहा छैन। हामीहरू के गर्दैछौँ भनेर हामीहरूलाई थाहा छैन।
Yes, we have done something wrong. For that something wrong, Jesus died on the cross. The heart of Jesus was broken.
हामीहरूले केही न केही गल्ती गरेको छौँ। त्यो गल्तीको कारणले येशू ख्रीष्ट चाहिँ क्रुसमा मर्नुभयो र उहाँको मुटु चाहिँ चिया चिया भयो।
Even the smallest sin, yeah, pierced the heart of Jesus.
सबभन्दा सानो पापले सुद्धा पनि येशूको मनलाई चाहिँ घोच्दछ, छेड्दछ।
Do you know that?
के तपाईँहरूलाई थाहा छ?
Yes, the smallest sin, even the smallest sin,
सबैभन्दा सानो पापले, सबैभन्दा सानो पापले सुद्धा यसको मुटुलाई चाहिँ छेड्दछ।
pierced the heart of Jesus. But we don't know.
तर हामीहरूलाई चाहिँ थाहा छैन।
Yes, we think the smallest sin, yeah, it doesn't matter. Yeah, it's nothing. Yeah.
हामी के सोच्छौँ भन्दा सानो पाप त खासै मतलब हुँदैन भनेर सोच्छौँ।
But the Bible says sin, even the smallest sin, pierced the heart of Jesus.
तर बाइबलले भन्छ कि सानो एउटा पाप, जतिसुकै सानो पाप भए पनि त्यसले चाहिँ प्रभुको येशू मनलाई छेड्दछ।
Usually we think great sin, yeah, great sin, yeah, must have pierced the heart of Jesus.
हामीहरूले चाहिँ के सोच्छौँ?
No, no, no. Even the smallest sin also pierced the heart of Jesus.
हामीहरूले चाहिँ के सोच्छौँ भन्दाखेरि ठुलो ठुलो पापहरूले चाहिँ येशूको मुटुलाई चाहिँ छेड्दछ भनेर सोच्छौँ, तर होइन, यत्रो सानो पापले सुद्धा पनि येशूको मुटुलाई छेड्दछ।
Matthew chapter 5, verse 18 and 19, Jesus says,
Matthew 5:18 र 19 येशूले भन्नुहुन्छ,
yes, Jesus,
Matthew 5:18,
yeah, clearly says, Matthew chapter 5, verse 18 and 19.
किनभने साँच्चै म तिमीहरूलाई भन्दछु, जबसम्म स्वर्ग र पृथ्वी टलेर जानेछ तबसम्म कुरा पूर्ण नभई कुनै किसिमले व्यवस्थाबाट मैले एउटा वा एउटा बिन्दु टाल्ने छैन। यसकारण जसले यी आज्ञाहरूमध्ये सबैभन्दा सानोलाई उल्लङ्घन गर्ला र मानिसहरूलाई त्यसो गर्न सिकाउला, स्वर्गको राज्यमा त्यो सबैभन्दा सानो कहलाइनेछ। तर जसले ती आज्ञाहरू पालना गर्ला र सिकाउला, स्वर्गको राज्यमा त्यो ठुलो कहलाइनेछ।
Yes, Jesus says, Matthew chapter 5, verse 19, whoever therefore breaks one of the least of these commandments and teaches man so, shall be called the least in the kingdoms of heaven.
जसले चाहिँ सानो पदलाई सुद्धा पनि अरूलाई उल्लङ्घन गरेर अरूलाई गर्न सिकाउँछ, उनीहरू चाहिँ सबैभन्दा सानो कहलाइनेछ।
Yes, the least of these commandments, the least. Yeah.
सबैभन्दा सानो, यिनीहरूमध्ये सबैभन्दा सानो।
What does it mean? The least.
त्यसो सबैभन्दा सानो कहलाउनु भने चाहिँ के हो त? त्यसको अर्थ के हो?
What does it mean?
त्यसको अर्थ के होला त?
Yes, if you go to Matthew chapter 25,
हामी मत्तीको 25मा गएर हेऱ्यौँ भने
verse 40, 45.
को 45मा,
20, chapter 25, verse 45.
Matthew 25:45मा हेऱ्यौँ भने यसरी लेखेको छ, तब उनले तिनीहरूलाई जवाफ दिए, साँच्चै म तिमीहरूलाई भन्दछु, यी सबैभन्दा सानाहरूमध्ये एकजनालाई जे जति गरेनौ त्यो तिमीहरूले मेरो निम्ति गरेनौ।
What does Jesus say? Yes, then he will answer them, saying, assuredly I say to you, inasmuch as you did not do it to one of the least of these, you did not do it to me.
सबैभन्दा सानोलाई जे गरेनौ त्यो चाहिँ मेरो लागि गरेनौ।
Yes. Sometimes we esteem the least of our people, yeah, as none, actually.
हामीहरूले चाहिँ प्रायः जसो गर्छौँ, सबैभन्दा तल्लो स्तरको मान्छेलाई चाहिँ हामीहरू चाहिँ कोही होइन भनेर सोच्दछौँ।
Yes. Who is the least of our church members?
हाम्रो चर्चको सदस्य मध्येमा सबैभन्दा सानो चाहिँ को?
The poorest person in your church?
सबैभन्दा गरिब मान्छे
Yes, maybe.
हुनसक्छ,
And then you did not esteem him as important. Yeah.
तर तपाईँहरूले उहाँलाई चाहिँ महत्त्वपूर्ण छ भनेर ठान्नु भएन।
Only the rich man. Eh?
धनीलाई मात्र,
Yeah, we will esteem him as the most important person.
धनीलाई मात्र हामीले सबैभन्दा महत्त्वपूर्ण भनेर मान्दछौँ।
No, no, no. Jesus says.
येशूले भन्नुहुन्छ,
Yeah, surely he says,
साँच्चै म तिमीहरूलाई भन्दछु,
inasmuch as you did not do it to one of the least of these, you did not do it to me.
यी सबैभन्दा सानोहरूमध्ये एकजनालाई जे जति गरेनौ त्यो तिमीले मेरो निम्ति गरेनौ।
Yes, my fellow pastor was a missionary in Africa. He has been doing his work in Kenya.
उहाँको साथी पास्टर मध्येमा एउटा गुरुबा चाहिँ केनियामा चाहिँ अफ्रिकामा हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो काम सुसमाचार कामहरू चाहिँ केनियामा गर्दै हुनुहुन्छ।
I have visited him,
अनि उहाँले चाहिँ भेट्न जानुभयो।
and he said to me,
अनि त्यस साथीले भन्नुभयो उहाँलाई,
yes, we think white people is the most important person. We call it VIP, but
हामीहरूले चाहिँ हाम्रो यहाँ के सोच्छौँ भन्दा गोराहरू चाहिँ सबैभन्दा महत्त्वपूर्ण मान्छेहरू भन्ने सोच्छौँ यहाँ चाहिँ।
these black people are not VIP.
अनि तर यो कालेहरू चाहिँ हामीहरूले के भन्दैनौँ, हप्सीहरू चाहिँ मतलब महत्त्वपूर्ण मान्छेहरू होइन भनेर भन्छौँ हामीहरू।
What do you think of?
तपाईँहरूलाई के लाग्छ?
Black colored people are not important.
यहाँ
Only white colored people are important.
काला जातहरू चाहिँ महत्त्वपूर्ण होइन र, मान्छे होइन र उनीहरू चाहिँ?
If some American person visited you, maybe you will treat him as VIP. Yeah, yeah, he's from America. Yeah, yeah.
यदि कोही चाहिँ अमेरिकी मान्छे तपाईँहरूको घरमा आएर तपाईँहरूलाई भेट्न आयो भने तपाईँहरूले चाहिँ उसलाई चाहिँ पुरा मान सम्मान चाहिँ भिआइपीको मान सम्मान दिनुहुनेछ।
But some poor black people would come. Yeah, yeah, yeah. He's common people.
तर एउटा काले मान्छे, गरिब काले मान्छे तपाईँ घरमा आयो भने तपाईँले चाहिँ ए भन्नुहुन्छ होला साधारण मान्छे हो भन्दै।
What did Jesus say?
येशूले के भन्नुभयो?
Yes, you did it to me. If you treat at the least of your brethren, yes, yes, it did do to me.
तिमीले सानो मान्छे, सानोभन्दा सानो मान्छेलाई जे गर्यो त्यो चाहिँ तिमीले मलाई गर्यो। जस्तो व्यवहार देखायो त्यो व्यवहार चाहिँ मलाई देखाएको हो।
Okay, once again, we are going back to Zechariah chapter 12, verse 10 once again.
हामी फेरि जकरियामा फर्केर जाँदैछौँ।
Yes,
जकरिया 12:10।
Jesus was the least of the sinners, and he was crucified at the center of the sinners.
येशू ख्रीष्ट चाहिँ पापीहरू मध्येमा सबैभन्दा तल्लो स्तरको हुनुहुन्थ्यो। त्यसैले उहाँलाई चाहिँ पापीहरूको बिचमा चाहिँ उहाँलाई क्रुसमा झुन्डाइयो।
Actually, he was counted as the worst sinner. And so he was crucified at the center.
उहाँलाई चाहिँ भने पनि उहाँ चाहिँ पापीहरूमा सबैभन्दा लास्ट, सबैभन्दा काम नलाग्ने पापी हुनुहुन्थ्यो।
Who is the least of the sinner?
को चाहिँ पापीमा सबैभन्दा कम दर्जाको हो?
Yes, Jesus, our Lord.
येशू ख्रीष्ट हुनुहुन्छ।
He was accounted as the most worst sinner
उहाँलाई गन्दाखेरि चाहिँ के भन्छ? पापीहरूको लास्ट, सबैभन्दा लास्ट आए पापीहरू मध्येमा भनेर गनिन्छ।
instead of me.
तर मेरो साटोमा
Anyway, yes, we must not treat the least of our brethren. Yes, we must treat him like Jesus.
त्यसैले हामीहरूमध्ये सबैभन्दा तल्लो भएको भाइ दाजुभाइहरूलाई हामीहरूले हेप्ने होइन, तर उसलाई चाहिँ येशूलाई जति हामीले मान दिन्छौँ त्यति नै मान गरेर चाहिँ उसलाई चाहिँ सम्मान दिनुपर्छ।
That's the commandment of our Savior.
त्यो चाहिँ हामीहरूको मुक्तिदाताले दिनुभएको करार र आज्ञा हो।
Please serve the least of our brethren. He is Jesus.
हामी मध्येमा जो चाहिँ सबैभन्दा सानो छ त्यसलाई चाहिँ तपाईँहरूले के गर्नुहोस्, त्यसलाई चाहिँ तपाईँले सेवा दिनुहोस्, किन भन्दा उनै येशू ख्रीष्ट हुनुहुन्छ हामीलाई।
Amen.
Amen.
Okay, anyway, let's go back to Matthew chapter 24 verse 39.
हामीहरू 24:29, मत्ती 24:29मा फर्केर जानेछौँ।
They didn't know their own destruction until, yeah, the flood came.
39, 39। उनीहरूलाई 39मा के भनेको छ, उनीहरूलाई आफ्नो विनाशको बारेमा थाहा थिएन। कहिलेसम्म जल प्रलय आउने दिनसम्म पनि उनीहरूलाई आफ्नो विनाशको बारेमा थाहा थिएन।
Okay, what did make them such a state?
उनीहरूलाई त्यस्तो स्थितिमा चाहिँ केले पुर्यायो त?
Yes, appetites
खानेकुरा, भोक, खानेकुरा
and passions.
अनि उनीहरूको शोक।
Immersion in appetites and passions, yeah, make us, yeah, insensitivity to morality or spirituality.
भोक र शोकमा डुब्ने मान्छे डुब्यौँ भने चाहिँ हामीहरू चाहिँ त्यसले चाहिँ हामीहरूलाई चाहिँ असंवेदनशील, संवेदनशील चाहिँ हाम्रो घटाउँछ केतिर? आत्मिक जिन्दगीतिर संवेदनशीलतालाई घटाउँछ।
Okay. And so we must know about our diet and about our sexual life.
त्यसैले हामीहरूले चाहिँ हामीहरूको खानेकुरा र हाम्रो यौन जिन्दगीको बारेमा चाहिँ हामीहरू चाहिँ अलिकति सोच्नुपर्छ।
Yes, what was our ancestors' original diet? What was our ancestors' original food?
हामीहरूको पुर्खौलीहरूले खानेकुरा चाहिँ के थियो? उनीहरूको चाहिँ पहिलो खानेकुरा चाहिँ के थियो पुर्खौलीहरूको लागि चाहिँ?
Genesis chapter 1, verse 29.
हामीहरूले त्यसलाई के भन्छ त्यसलाई उत्पत्ति 1:29मा हेऱ्यौँ भने देख्छौँ।
That was our original diet.
त्यो चाहिँ परमेश्वरले दिनुभएको हामीहरूको पहिलो खानेकुरा थियो।
Yes, what was our original diet?
हामीहरूको पहिलो खानेकुराहरू चाहिँ के थियो?
Yes, fruits containing seeds.
के भएको? बिउ भएको फलहरू।
Yeah, fruits containing what? Seeds. And then we can get the fruits from the grass and from the tree.
भुइँको र भुइँमा पाउने फलफुल र रुखमा पाउने फलफुल। त्यसपछि
First is soft fruits from the grass and hard fruits. Yeah, also soft fruits from the tree and hard fruits from the tree.
कमलो भुइँबाट पाउने के हो? कमलो फलफुल फलहरू र कडा फलहरू। त्यसपछि रुखबाट पनि पाउने कमलो कमलो फलहरू र कडा कडा फलहरू।
Okay. What is the fruits from the grass? Soft fruits.
हामीहरूले भुइँमा पाउने त्यो के भन्छ त्यसलाई कमलो फुल चाहिँ के हो? फलफुल।
Actually, grass is soft plant. Soft, yeah.
भुइँ अथवा हामी झार भन्नु परेन, भन्ने भने झार पात चाहिँ के हो? एकदमै एकदमै कमलो के हो? ऊ चाहिँ के भन्छ के भन्छ वनस्पति हो।
What?
भुइँ चाहिँ घाँस चाहिँ एकदम वनस्पतिमा एकदम कमलो वनस्पतिमा पर्न जान्छ।
Yeah, for example, soft fruit from the grass
के छ त ल त्यो वनस्पति मध्येमा सबैभन्दा कमलो कमलो फलफुल चाहिँ के हो त?
containing seeds. Okay?
जसमा चाहिँ ऊ छ के अरे बिउ। के चाहिँ होला त?
Cucumber, potatoes, no, tomatoes.
टमाटर, त्यसपछि काँक्रो,
Yes, peppers,
अनि त्यसपछि पेपर्स,
pepper, yeah. And yeah, many, many, yeah, fruits.
खुर्सानी, धेरै किसिमको के भेट्न सक्छौँ हामीले?
Melon, sweet melon,
फुलहरू देख्न सक्छौँ। गुलियो मेलन भयो,
yeah. Huh?
खरबुजा, सुबाक,
खरबुजा, 수박, watermelon. Yeah.
त्यो त वाटरमेलन, मेलन भन्ने त अर्कै हुन्छ। अर्को हुन्छ मेलन चाहिँ। हामीहरूले
Yes, so many fruits God has given us. Okay?
परमेश्वरले यति धेरै धेरै खालको कमलो कमलो बिउ चाहिँ हामीलाई, बिउ होइन के अरे फलफुल चाहिँ हामीलाई दिनुभएको छ।
Soft fruits. And okay, what kind of hard fruits from the grass?
त्यसै नै भुइँमा पाउने कडा कडा ऊ चाहिँ के हो त? के भन्छ फलफुल चाहिँ? आलु, potato,
Aru, rice, barley, corn. Yes. Yeah. Yes, of course, potatoes. Sweet potatoes also.
근데 그거는
Yeah, rice. Rice is the rice. White rice is not the fruit, actually.
चामल त के होइन, फलफुल होइन। सेतो चामल फलफुल होइन।
Because
किन भन्दाखेरि
it has no seed.
त्यसमा चाहिँ के हुन्न, चामलको चाहिँ बिउ हुँदैन।
This morning, what kind of breakfast have you eaten?
तपाईँहरूले बिहान आज के खानुभयो?
Brown rice?
Brown rice,
White rice?
그 압축된 쌀, 압축쌀, Banana,
Mm-hmm. Yes, bananas. Banana has no seed.
केरामा पनि बिउ हुँदैन।
Actually, that banana is not original banana.
पहिला त्यो परमेश्वरले दिनुभएको केरा चाहिँ त्यो केरा होइन।
Yes, original banana has seed.
किन भन्दा पहिला त्यो जुन चाहिँ केरा परमेश्वरले बनाउनु भयो त्यसमा चाहिँ के थियो?
Have you tasted it, that?
बिउ थियो। तपाईँहरूले चाख्नु भएको छ त्यो बनाना?
Yes, oh yeah. I've been to Africa. Yes, they gave me bananas containing seeds.
उहाँ चाहिँ अफ्रिका जानुभयो बेला बिउ भएको बनाना पनि खान पाउनुभयो, दियो उहाँलाई, दियो खानालाई।
Yes, banana without seeds is, what do you call it?
बिउ भएको केरालाई के भनेर भनिन्छ? 이름이 있네요. कलर
Nicola?
Nepali,
That's not the original banana.
아니 네팔에 있어요.
Nepali said?
네.
Oh, really? Good.
त्यो सायद इन्डियाबाट आउने होला होइन, नेपालमा अब नेपाली에서도 찾을 수 있답니다.
Good, good, good. If possible, please eat of that. Very important.
यदि सम्भव छ भने त्यो चाहिँ खाने गर्नुहोस्, बिउ हुने केरा,
New Nekera? Oh, really?
Banana with seeds.
Yeah. Okay. And then we should rice, brown rice. Okay?
अनि त्यो के भन्छ त्यसलाई, Brown rice भन्ने हुन्छ, त्यो चाहिँ खानुपर्छ।
That's the original diet. White rice is made of Satan.
त्यो सेतो चामल चाहिँ सैतानले बनाएको, सैतानले बनाएको,
Satan. Satan takes out the seed from the rice.
सैतानले चाहिँ त्यो चामलभित्र भएको बिउलाई चाहिँ लिएर गयो।
Why?
किन?
In the seed there is life.
किन भन्दा बिउमा चाहिँ के छ? जीवन छ।
We call it germ in English, germ.
हामीहरूले चाहिँ
Germ, germ.
इङ्ग्लिसमा चाहिँ त्यसलाई
G-E-R-M, G, germ. In, yeah?
Prone भन्छ नेपालीमा, त्यसलाई हामीले प्रोन भनेर भन्छौँ।
Yes. Anyway, please eat of the brown rice.
त्यसैले ब्राउन चामल चाहिँ खाने गर्नुहोस् तपाईँहरूले,
Yes, because in it there is a life.
किन त्यो चामलमा चाहिँ के छ? जीवन छ।
Do you want to eat lifeless rice or lifeful
तपाईँहरूलाई चाहिँ जीवन बिनाको चामल खान मन छ कि जीवन भएको चामल खान मन लाग्छ तपाईँहरूलाई?
rice? Yes, yes, yeah. Satan is so clever, and so he takes out
शैतान चाहिँ एकदमै चलाक छ।
life from the grass. Okay, let's go to the tree.
उसले चाहिँ
Soft fruits from the tree.
अब रुखमा भएको चाहिँ हामीहरूले के भन्ने त्यसलाई, रुखमा भएको कमलो कमलो ऊ चाहिँ के छ, फलफुल चाहिँ के छ त?
Yeah, apple, orange, mangoes. Yeah, I like it mango. Durian.
I like it most.
सरलाई दुरियान सबभन्दा मनपर्छ, भुइँ cutter.
Yeah, many, many, many fruits. Okay. And hard fruits.
त्यसमा कडा चाहिँ के छ?
Yes, nuts.
हामीले भन्ने थियो के भन्छ त्यसलाई, नटहरू, के बदामहरू, बदाम, Coconut भयो।
Coconut, yeah. Coconut is from the tree or grass? Tree? Oh, tree, yeah.
रुखबाट कि भुइँबाट?
I think of that as the grass, actually.
उहाँले चाहिँ अहिले ए यो त भुइँबाट पाउँछ त कोकोनट भन्ने सोचिरहनु भएको थियो रहेछ।
Yeah, okay. Many, many fruits. Yes, these are the own original diet of Adam.
यो चाहिँ आदमलाई दिएको के हो? पहिलो खानेकुराहरू।
And then in the Garden of Eden, Adam and Hawa had no sickness.
अनि एदनको बगैँचामा चाहिँ आदम र हवा चाहिँ बिरामी नै हुन्थेन, हो कि होइन?
Right? But after the flood,
तर जब चाहिँ त्यो के भन्छ ऊ भयो, जलप्रलय आयो,
God allowed the people of Noah's descendants to eat flesh.
अनि त्यसपछि प्रभुले चाहिँ आफ्नो नुहाको छोराछोरीहरूलाई, सन्तानलाई चाहिँ अब मासु खानलाई अनुमति दिनुभयो।
Why did our God allow them to eat?
किन चाहिँ त्यो अनुमति दिनुभयो होला त?
Yes, according to the Bible, Genesis chapter 6, verse 5.
उत्पत्ति 6:5 हेऱ्यौँ भयो भने
Yes, they lived long. And then all the days they thought of only evil, only, yeah, sins.
उनीहरू चाहिँ धेरै लामो बाँच्थे, अनि लामो बाँचेपछि वृद्ध अवस्थामा चाहिँ उनीहरू चाहिँ पापको बारेमा मात्र सोच्थे।
And then God wanted to shorten their lives.
अनि परमेश्वरले चाहिँ तिनीहरूलाई देखाउन चाहनुहुन्थ्यो कि
If you go to Pakistan, you may go to Punjab. Yeah. You may find some people live long.
तपाईँहरू पाकिस्तानमा पन्जाब भन्ने ठाउँमा जानुभयो भने त्यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ कि कुनै मान्छेहरू धेरै लामो आयु बाँच्दछन्।
We call it Hunza people.
हुन्जाको जातको मान्छेहरू भनेर बोलाइन्छ उनीहरूलाई चाहिँ।
Yes, they live on, yeah, usually over 90 years old.
उनीहरू चाहिँ औसतमा चाहिँ 90 वर्षभन्दा बढी बाँचिरहन्छन्।
Yeah, some old man, 100 years old, he begot a child.
अनि एउटा 100 वर्षको बुढाले बच्चा पायो।
Why?
कसरी बच्चा पायो भन्दा उसले अब बच्चा एउटा उसको बच्चा आयो एउटा,
They
होइन,
eat the meat once a year at their queen's birthday.
old
Only once a time.
question, old man or old woman, 늙은 남자 아니면 여자입니까?
Old man.
बुढो मान्छे, केटाले चाहिँ एउटा बच्चा चाहिँ उसको चाहिँ नामको बच्चा आयो कि अब केटीको पेटमा।
I've been to Ethiopia.
उहाँ एथोपिया पनि जानुभएको थियो,
Yes, I have heard from our pastor.
उहाँको पास्टरबाट सुन्नुभएको एउटा,
Yeah, his grandfather, 103 years old,
उहाँको 103 वर्षको हजुरबाले,
he begot a son.
उसको 103 वर्षको हजुरबाले नै बच्चा पायो।
Because they are so poor and then they cannot eat of any meat.
किन भन्दाखेरि उनीहरू चाहिँ धेरै गरिब भएको कारणले मासु नै खान मौका पाउँथेन उनीहरूले।
Yes, they live long.
अनि उनीहरूलाई अघि त्यो पन्जाबको मान्छेहरूले पनि वर्षको एकचोटि मात्र मासु खान्थे अरे आफ्नो रानीको जन्मदिनमा।
I can't believe it.
तर उहाँले चाहिँ विश्वासै लागेन।
But he told me, surely my grandfather begot a son at the age of 103.
अब अनि के भन्छन्, साँच्ची हो, मेरो हजुरबाले 103 वर्षको 103 वर्षमा के गरे, बच्चा भयो उहाँको पाए।
Unbelievable thing, yes.
यो त विश्वासै नलाग्ने कुरा।
Yes, don't like to meat. Huh? Don't like to eat meat.
उहाँलाई चाहिँ मासु खान मन लाग्दैन।
It is not good for you.
ए तपाईँहरूले पनि नखानुहोस्, किन भन्दा खासै राम्रो छैन शरीरमा।
Yes, our original diet was fruits containing what? Seeds.
हामीहरूलाई परमेश्वरले दिनुभएको पहिलो खानेकुरा चाहिँ के हो भन्दाखेरि फलफुल हो, जसमा चाहिँ बिउ हुन्छ।
Yes, I'm 72 years old, but now Some people say, yeah, maybe you are 50s or 60s. Yeah, no, no. I over 70.
उहाँ अहिले 72 पुग्नु भइसक्यो। अनि उहाँलाई चाहिँ मान्छेहरूले आएर के भन्छ, हेरेको त तपाईँ त 50 वर्षतिर पो लाग्नु, 50को त्यो लाइनमा हुनुहुन्छ जस्तो लाग्छ, बढी भए 60को हाराहारीमा भनेर भन्छ अरे।
As I told you, I was a Protestant church member. And then at the time I ate all kinds of meat, actually.
उहाँ चाहिँ तपाईँहरूलाई भन्नुभयो, उहाँ चाहिँ प्रोटेस्टेन्ट चर्चमा, प्रेसबिटेरियन चर्चमा जानुहुन्थ्यो। त्यो समयमा जब चाहिँ उहाँ त्यहाँ जानुहुन्थ्यो तब उहाँले चाहिँ सबै किसिमको मासुलाई खानुहुन्थ्यो।
Even dog.
उहाँले त कुकुर पनि खानुभएको छ।
Have you tasted the dog?
तपाईँहरू कसैले कुकुर खानुभएको छ?
Yes. Very, very soft. Oh, have you seen? Oh, really?
एकदमै कमलो, एकदमै कमलो,
Yes, the most, yes, delicious, delicious meat, actually.
सबैभन्दा मिठो मासुमा पर्न जान्छ अरे।
I usually like to eat pigs. Korean people like pigs.
बिक्स।
Pig.
उहाँलाई चाहिँ सुँगुर साह्रो मन पर्थ्यो, बुङ्गुर। कोरियनहरूको त फेभरेटै बुङ्गुर हो।
Ah, so delicious.
साँच्ची खाएपछि मुखमै बिलाएर जान्छ।
Have you tasted of the snake?
तपाईँहरू कसैले के भन्छ सर्प खानुभएको छ? सर्प?
Oh, really? Chinese people. Yes. Yes, so fatty, very fatty. Yeah.
त्यसमा चाहिँ धेरै नै के हुन्छ, बोसो हुन्छ।
Yeah. Anyway, from 16th year, I stopped to eat any meat, even the fish.
उहाँ चाहिँ 16 वर्षको उमेरबाट चाहिँ उहाँले चाहिँ के गर्नुभयो, सबै मासु छोडिदिनु भयो, माछा सुद्धा पनि।
And then, yeah, over 50 years, yeah, I have been vegetarian, actually vegetarian.
अनि उहाँ चाहिँ 50 वर्षको अवधिसम्म चाहिँ अहिले 50 वर्षको अवधिसम्म चाहिँ उहाँ चाहिँ अहिलेसम्म के हुन्छ, शाकाहारी हुनुहुन्छ।
And so I am blessed with the vegetarian foods,
त्यसैले उहाँलाई चाहिँ शाकाहारीको खानेकुराले धेरै आशिषित हुनुभएको छ। उहाँ चाहिँ
especially for my spirituality.
उहाँको आत्मिक जिन्दगीको लागि विशेष गरी
Yes, as you have seen me, I have no lecture note,
तपाईँहरूले हेर्नुहोस् यहाँ उहाँको दिमाग, उहाँको लागि हेर्नुहोस्, कुनै पनि नोट लिएर उहाँले के गर्नुहुन्न, स्क्रिप्ट लेखेर पढ्नुहुन्न।
only this Bible.
उहाँ चाहिँ केवल बाइबल मात्र हेरेर तपाईँहरूलाई क्लास दिइरहनु भएको छ।
Every morning, God inscribed on my brain His words.
हरेक बिहान चाहिँ परमेश्वरले चाहिँ उहाँको दिमागमा चाहिँ आफ्नो वचनहरू लेखिरहनुहुन्छ।
Even now, as you see me, I have not any note, only this Bible.
अहिले पनि तपाईँले हेर्नु भइरहेछ, उहाँसँग कुनै पनि नोटहरू लेखेर ल्याउनु भएको छैन, बाइबल मात्र, बाइबलबाट तपाईँलाई सबै शिक्षा दिइरहनु भएको छ।
Sometimes I fast
कहिलेकाहीँ उहाँ उपवास बस्नुहुन्छ,
for the important lecture.
एकदम महत्त्वपूर्ण क्लासहरू अथवा शिक्षा दिनु छ भने चाहिँ उहाँ चाहिँ उपवास बस्नुहुन्छ।
Yes, for the important meeting, I usually fast.
एकदम महत्त्वपूर्ण मिटिङहरू छ भने अथवा शिक्षा दिनु छ भने त्यति बेला चाहिँ उहाँ चाहिँ उपवास बस्नुहुन्छ।
I'm sure the book of Acts chapter 2 verse 4 says,
प्रेरितको 4:2 यसरी,
the book of Acts chapter 2 verse 4,
प्रेरित 2:4 यसरी लेखेको छ,
apostles full of the Holy Spirit, they spoke, yes, by the Holy Spirit.
के लेखेको छ भन्दाखेरि प्रेरितहरू जो चाहिँ पवित्र आत्माले भरिएको थिए उनीहरू चाहिँ पवित्र आत्माद्वारा बोल्दथे भन्ने लेखेको छ।
Okay, I hope all of us speak only by the Holy Spirit.
त्यसैले मेरो नै आशा छ कि हामी सबैजना चाहिँ पवित्र आत्माद्वारा बोलौँ भनेर।
Even now, the Holy Spirit teaches me what to preach, what to lecture.
आज पनि पवित्र आत्माले उहाँलाई सिकाउँदै हुनुहुन्छ के चाहिँ ज्ञान दिने हो, के चाहिँ वचन बाँड्ने भनेर।
Even now,
अहिले पनि
yes, I just follow His guidance.
उहाँ चाहिँ येशू ख्रीष्टले देखाइरहनु भएको बाटो चाहिँ उहाँ चाहिँ त्यसमा पछ्याइरहनु भएको छ अहिले।
Especially, okay, you may use early morning time To pray, to repent, to read, to study the Bible.
तपाईँहरूले बिहानको समय मात्र प्रार्थना गर्न, पश्चाताप गर्न, बाइबल पढ्नलाई छुट्याइरहनु भएको छ होला।
Yes, at 3 or 4 o'clock, all our nerves and brains would be repaired wholly.
त्यसो त यो के गरेर चाहिँ के हुन्छ भन्दाखेरि हामीहरूको दिमाग चाहिँ 3-4 बजीतिर पुरै सबै दिमाग र नसाहरू चाहिँ सबै फेरि के हुन्छ, पुनर्स्थापना गरिन्छ।
Yes, I used to use early morning time. At every morning, I wake up early and prayed and repented of my sin and studied the Bible.
उहाँ चाहिँ के गर्नुहुन्छ भन्दाखेरि हरेक दिन मिरमिरे बिहानमा उठेर त्यसपछि प्रार्थना गर्नुहुन्छ, आफ्नो पश्चाताप गर्नुहुन्छ र बाइबल पढ्नुहुन्छ।
At the time, the Holy Spirit writes His important words on my brain, on my nerves.
त्यो समयमा चाहिँ पवित्र आत्माले उहाँको दिमागमा चाहिँ महत्त्वपूर्ण वचनहरू लेख्नुहुन्छ।
Okay, I recommend you. Okay?
तपाईँहरूलाई एउटा आज्ञा दिन्छु म,
Yeah, you may try it.
यसलाई चाहिँ तपाईँहरूले के गर्नुहोस्, गरी हेर्नुहोस्।
Early morning, yeah. Sometimes you may feel tired and then you can sleep at daytime.
तपाईँहरूलाई बिहान उठ्दाखेरि अब थकाइ लाग्न सक्छ होइन, निन्द्रा लाग्न सक्छ, त्यसको साटोमा के गर्नुहोस्, दिउँसो बरन्दा सुत्दिनुहोस्।
Don't lose the early morning time.
त्यो केवल एकचोटि मात्र, त्यो एक दिनभरिमा एकचोटि मात्र आउने त्यो बिहानको मिरमिरे बिहानको समयलाई चाहिँ तपाईँहरूले नगुमाउनुहोस्।
Sometimes I pray to God and then in my prayer, God guided me what to preach, what to teach.
अनि उहाँ चाहिँ प्रार्थना गर्नुहुन्छ। प्रार्थना गर्दाखेरि परमेश्वरले चाहिँ के गर्नुहुन्छ, उहाँलाई अगाडि बाटो देखाउनुहुन्छ कि के चाहिँ तिमीले वचनबाट, के चाहिँ तिमीले निर्देशन दिनुहुन्छ, के यो वचनबाट यो चाहिँ तिमीले सिकाऊ भनेर।
Yes, we call it in English words, spiritual illumination.
त्यसलाई चाहिँ हामीहरूले अङ्ग्रेजीमा के भन्छ भन्दाखेरि आत्मिकी भ्रम अथवा देखावट, दृश्य, आत्मिकी दृश्य, दृष्टिकोण।
Illumination. It's not revelation.
दृष्टिकोण चाहिँ के होइन, प्रकाश होइन।
Revelation was given to the prophet, but
प्रकाशहरू चाहिँ त्यस्तो प्रकाशहरू चाहिँ कसलाई दिइन्थ्यो, यो अगमवक्ताहरूलाई चाहिँ प्रकाश दिइन्थ्यो।
yes, God illumines the prophet's vision. Oh, yeah, the writings of the Bible.
परमेश्वरले
Yeah, he illumines more brightly and shows us by the Holy Spirit.
हामीहरूलाई चाहिँ परमेश्वरले चाहिँ त्यो अगमवक्ताहरूलाई चाहिँ प्रकाश दिएर बाइबल लेख्न लाउनुहुन्थ्यो भने, तर हामीहरूलाई चाहिँ दृष्टि देखाएर के दृष्टिकोण देखाएर चाहिँ के गर्नुहुन्छ, सिकाउन लाउनुहुन्छ। पवित्र आत्माको दृष्टिकोण, अझ चमकिलो दृष्टिकोण चाहिँ हामीलाई दिनुहुन्छ पवित्र आत्माद्वारा।
Okay, let's go back.
फेरि फर्केर जानेछौँ
Once again, Matthew chapter 24, verse 39. Matthew chapter 24, verse 39.
Matthew 24:39 मा फेरि फर्केर जानेछौँ हामीहरू।
And did not know until the flood came and took them all away.
तिनीहरूलाई
Took them all away. So will the coming of the Son of Man be.
29 जस्तो लाग्यो मलाई,
24, verse 39.
13। उनीहरूलाई के थिएन, उनीहरूलाई तबसम्म थाहा थिएन जबसम्म चाहिँ जलप्रलय आएन। त्यो चाहिँ यस परमेश्वरको छोराको फर्किने दिन पनि त्यस्तै हुन्छ।
Yes, even though God loved them, the people of Noah's days, but they did not, they could not recognize, they realize God's love.
परमेश्वरले चाहिँ उनीहरूलाई धेरै प्रेम गर्नुहुन्थ्यो। त्यो नोआको युगको मान्छेहरूलाई पनि धेरै प्रेम गर्नुहुन्थ्यो, तर उनीहरूले चाहिँ परमेश्वरको प्रेमलाई जान्न बुझ्न सकेनन्।
But Noah realized that God so loved him.
तर नोआले चाहिँ बुझे कि परमेश्वरले चाहिँ उसलाई कति प्रेम गर्नुहुन्छ भनेर।
How could he realize God's love?
कसरी चाहिँ उसले बुझ्न सक्यो होला त?
Yes, once again, Genesis chapter 6, verse 8.
हामीहरूले फेरि हेर्नेछौँ उत्पत्ति 6:8।
Yes, he turned around, okay, from the worldly things, appetites and passions, and he turned around and looked at the eyes of the Lord and found grace in the eyes of the Lord.
ऊ चाहिँ के गर्यो भन्दाखेरि फर्के संसारको त्यो खाना र शोकको भोग र शोकको त्यो लोभबाट ऊ फर्के र परमेश्वरको अनुग्रहलाई उसले हेरे। परमेश्वरको आँखामा हेरे उसले।
Yes, some people say God so loved his people only that he gave his only son. Strict Calvinist says.
कोही मान्छेहरूले चाहिँ के भन्छ, परमेश्वरले चाहिँ आफ्नो मान्छेलाई चाहिँ धेरै प्रेम गरेर आफ्नो एकलौटे पुत्र दिनुभयो भनेर भन्छन्।
Is it true?
सत्य हो र?
God loved his people only?
के परमेश्वरले आफ्नो मात्र मान्छेलाई प्रेम गर्नुभयो?
No. What the Bible says?
बाइबलले के भन्छ?
God so loved the world, not only his people.
परमेश्वरले संसारलाई प्रेम गर्नुभयो, केवल आफ्नो मान्छेलाई मात्र होइन।
Very interestingly, Matthew chapter 25, verse 41.
चकलाग्दो कुरा के छ भन्दाखेरि मत्ती 25:41 हामीले हेऱ्यौँ भने चाखोलाग्दो कुरा छ, पर्खिने पढिहालौँ मैले। त्यसपछि उहाँले देब्रेपट्टिको मानिसहरूलाई भन्छन्, श्रापित मानिस हो, मबाट दूर हौ र दियाबलस र त्यसको दूतहरूको लागि तयारी गरिएको अनन्तको आगोमा जाओ।
Okay, Jesus sentenced to those on the left side. He said, "Depart from me, you cursed, into the everlasting fire prepared for the devil and his angels." Everlasting fire prepared for whom?
अनन्तको आगो कसको लागि तयार गरिएको अनन्तको आगो? दियाबलस र त्यसको दूत।
For devil and his angels. Yes, clearly says, the Bible says, the devil, yeah, everlasting fire, the hell was prepared for the devil and his angels only, not for sinners.
बाइबलले चाहिँ स्पष्ट रूपमा भनेको छ कि यो अनन्तको आगो नर्क चाहिँ दियाबलस र त्यसको पछ्याउने त्यसको दूतहरूको लागि भनेर बनाएको, पापीहरूको लागि भनेर होइन।
Okay, the Bible clearly says, First Timothy chapter 2 verse 4.
पहिलो तिमोथी 2:4 लेखेको छ।
Yes. God desires all men to be saved and to come to the knowledge of the truth.
के भनेर लेखेको छ भन्दाखेरि सबै मानिसहरूले मुक्ति पाउन् र तिनीहरूको सत्यको ज्ञानमा आउन् भन्ने मेरो इच्छा उहाँ गर्नुहुन्छ।
All men.
सबै मानिस।
This is the biblical message.
यो चाहिँ बाइबलको सन्देश हो।
All men to be saved, all men to come to the knowledge of the truth.
सबै मानिसहरू चाहिँ बाँचुन् र उनीहरूले चाहिँ सत्यलाई देखुन्।
Does our God want the evil man to be destructed?
के हाम्रो परमेश्वरले पापी मानिस चाहिँ, दुष्ट मान्छे चाहिँ नष्ट होस् भनेर चाहनुहुन्छ हाम्रो परमेश्वरले?
Ezekiel chapter 33 verse 11.
एजिकियलको 33:11 लेखिएको छ।
What did our God say?
33:11 के लेखेको छ त हेरौँ यता। यसैले तिनीहरूलाई भन, जस्तो म जीवित छु, परमप्रभु परमेश्वर भन्नुहुन्छ, दुष्टहरूको मृत्युमा म खुसी हुन्न, तर तिनीहरूले आफ्नो चाल त्यागेर बाँचुन् भनी म चाहन्छु। त आफ्नो दुष्ट चाल त्याग, हे इजरायलको घराना हो, तिमीहरू किन मर्छौ?
Yes, God appealed to the wicked man, Turn, turn from your evil ways, for why should you die, O house of Israel? Why?
किन चाहिँ इजरायलको घराना तिमीहरू मर्छ, आफ्नो पापकोबाट चाहिँ आफ्नो पापलाई त्यागेर फर्क्यो भन्दै हुनुहुन्छ।
Yes, I have no pleasure in the death of the wicked.
म चाहिँ दुष्टहरू मरेकोमा म प्रसन्न हुन्न।
Ezekiel chapter 33, verse 11.
Ezekiel 33को 11।
God has no pleasure in the death of the wicked,
परमेश्वर चाहिँ दुष्टहरूको मृत्युमा खुसी हुनुहुन्न, प्रसन्न हुनुहुँदैन।
but that the wicked turn from his way and live.
उहाँको इच्छा चाहिँ के हो? त्यो दुष्टहरू पनि आफ्नो चाललाई त्यागेर उनीहरू चाहिँ फर्केर आउन्।
Yes, we can go to 2 Peter chapter 3, verse 8 and 9. How much he loved them.
हामी दोस्रो पत्रुस, सेकेन्ड पिटर
2 Peter chapter 3, verse 8 and 9.
3:8 र 9मा हेऱ्यौँ भने हामीले देख्न सक्छौँ। म पढ्नेछु दोस्रो पत्रुस 2:8 र 9, 3:8 र 9, माफ गर्नुहोस् ल, मैले 3:8 र 9मा हेऱ्यो भने यसरी लेखिएको छ, तर प्रिय हो, यो एउटा कुरा नभुल कि प्रभुको निम्ति एक दिन 1000 वर्ष चाहिँ र 1000 दिन एक वर्ष चाहिँ हुन्छ। आफ्नो प्रतिज्ञाको बारेमा प्रभु ढिलो गर्नुहुन्छ भनी कसै कसैको भनाइ भए तापनि उहाँ ढिलो गर्नु हुँदैन, उहाँ ढिलो गर्नुहुन्न, तर केही पनि नष्ट नहोस्, कोही पनि नष्ट नहोस्, तर सबैजनाले पश्चाताप गर्नु भन्ने इच्छा भए गरेर प्रभु तिनीहरूप्रति धैर्यवान गर्नुहुन्छ।
Amen.
Amen.
Verse 9.
9मा हेर्नुभयो भने
Yes, he is saying, he is long suffering toward us, not willing that anyone should perish, but that all should come to repentance and be saved.
अङ्ग्रेजीमा चाहिँ के लेखेको छ रहेछ भन्दाखेरि लामो समय तडपिरहनु भएको छ, के को इच्छामा? ताकि सबैजना चाहिँ बाँचुन् भनेर, पश्चाताप गरेर बाँचुन् भन्ने इच्छामा।
With the Lord, one day is as 1,000 years,
परमेश्वरको लागि के हो? एक दिन चाहिँ 1000 वर्ष,
and 1,000 years as one day.
तर 1000 दिन पनि के हो उहाँको लागि? एक दिन हुन सक्छ।
He is waiting for us to repent.
हामीहरूले चाहिँ पश्चाताप गरौँ भनेर उहाँ चाहिँ कुरिरहनु भएको छ।
Okay, have you waited for someone as one day as 1,000 years?
कसैको लागि तपाईँले कसैलाई कुर्नु भएको छ? तपाईँले एक दिन चाहिँ 24:41, ए 25 रहेछ पऱ्यो नि,
Thank you.
हजुर हजुर, उहाँले भने लेखेको चाहिँ राइट हुन्छ। तपाईँहरूले कसैलाई पर्खिनु भएको छ कि लामो समय एक दिनै 1000 वर्ष लाग्ने गरेर कसैलाई कुर्नु भएको छ? तपाईँले कुर्नु भएको छ कसैलाई?
One day my wife went out,
एक दिन उहाँको श्रीमती चाहिँ बाहिर निस्किनु भएको थियो,
but she did not come back until 12 o'clock p.m.
रातको 12 बजीसम्म श्रीमती फर्किनु भएन।
And then, yes, past to 12 o'clock p.m., and then my heart was strongly beat, was beaten.
अनि त्यो 12 कटिसकेपछि उहाँको मुटु चाहिँ धड्कने सुरु गर्यो, ढक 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 ढक
Yes, tock, tock, second, 1 second is as 100 years. Tock, tock.
Talk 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 गर्छ नि त होइन, त्यो घडीले एक सेकेन्ड चाहिँ उहाँलाई 100 वर्ष जस्तो लाग्न सुरु गरिसकेको थियो।
Where is he? Where is she?
कहाँ गइयो होला, उसँग त फोन पनि छैन, कहाँ छन् होला?
She has no cell phone. Yeah, where is she? But Jesus is waiting for us. One day as 1,000 years.
परमेश्वरले येशू चाहिँ हामीलाई कुर्दै हुनुहुन्छ, एक दिन चाहिँ 1000 वर्ष जस्तो लागिरहेछ उहाँलाई चाहिँ।
For what? Yes, He's waiting for us to repent
के को लागि कुरिरहनु भएको छ भन्दाखेरि उहाँले चाहिँ हामीहरूले चाहिँ पश्चाताप गरौँ र मुक्ति पाऊँ भनेर चाहिँ उहाँले हामीहरूलाई कुरिरहनु भएको छ।
and be saved. But some people say, yes, Jesus loves only his people. Yeah?
तर कोही मान्छेले के भन्छन् भन्दाखेरि येशूले चाहिँ आफ्नो जनहरूलाई मात्र प्रेम गर्नुहुन्छ।
Is it true?
के त्यो सत्य हो?
Jesus loves you only. Jesus loves us only.
के परमेश्वरले हामीलाई मात्र प्रेम गर्नुहुन्छ हो?
Yes. No, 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 no. He loves all. He loves the world, actually.
उहाँले सबैलाई प्रेम गर्नुहुन्छ। उहाँले चाहिँ संसारलाई प्रेम गर्नुहुन्छ।
Sometimes I feel, yeah, this world is horrible to me. And so, actually, my uncle, my father's younger brother, now he is 94, 97 years old.
उहाँलाई चाहिँ कहिले के लाग्छ भन्दा यो संसार चाहिँ उहाँको लागि एकदमै के छ, खत्तम छ भन्ने।
Last week,
तर उहाँको काका चाहिँ 94 वर्ष पुग्नु भइसक्यो।
last week I visited him,
94 वर्षको काकालाई चाहिँ भेट्न जानुभयो उहाँ गत हप्ता।
and then he could not walk. Yeah, he could not walk actually.
अनि काका चाहिँ हिँड्न नि सक्नुहुन्थेन।
And then he told me, I can never live longer. Maybe this is the last moment that we meet.
म चाहिँ धेरै लामो बाँच्न सक्दिनँ जस्तो लाग्छ, सायद यो नै हाम्रो अन्तिम भेट होला जस्तो लाग्यो मलाई त।
And then he gave me his own shoes.
अनि
This is my last gift for you.
आफैले लाउनु हुने त्यो जुत्ता चाहिँ हाम्रो गुरुबालाई दिएर के भन्नुभयो, यो चाहिँ तिम्रो लागि भनेर मेरो उपहार हो भनेर।
On returning way, I feel so sad.
अनि फर्किएर आउँदाखेरि उहाँलाई चाहिँ धेरै दुःख लाग्यो।
Maybe during this training term, during period, maybe he would die.
यो हामीहरूको अब यो तालिमको अवधिमा सायद उहाँ रहनुहुन्न होला।
Oh yeah, the world is so sad.
संसार चाहिँ धेरै दुःख लाग्दो छ।
Yes, and then I appealed to him, please believe in Jesus.
अनि उहाँले फेरि के भन्नुभयो, उहाँलाई चाहिँ फेरि एकचोटि जोड दिएर भन्नुभयो, येशूमा चाहिँ विश्वास गर्नुहोस्।
And then you can meet your elder brother, my father.
त्यो गर्यो भने चाहिँ तिमीले चाहिँ तपाईँको दाइ अथवा मेरो बाउलाई तपाईँले भेट्न सक्नुहुन्छ।
But yeah, he did not receive my appeal.
तर उहाँको त्यो अनुरोधलाई चाहिँ सुन्नु भएन।
So sad. Yes, full of evils, full of sin, full of diseases.
दुष्टताले भरिएको, रोगले भरिएको र पापले भरिएको संसार।
Yes, of course. Jesus loved such a world.
तर परमेश्वरले चाहिँ यस्तो प्रेमलाई पनि, यस्तो संसारलाई पनि प्रेम गर्नुभयो।
Terrible world.
एकदमै दयाजनक, दया लाग्दो, खत्तम संसार।
Terrible world. Yes, this world must be ended soon.
यो संसार चाहिँ सक्दो चाँडो चाहिँ नष्ट भएर जानुपर्छ, सकिनुपर्छ यो संसार।
But Jesus cannot come again.
येशू ख्रीष्ट चाहिँ फेरि आउन सक्नु हुँदैन।
Jesus cannot come again to us.
येशू ख्रीष्ट चाहिँ हामीबाट फेरि फर्केर आउन सक्नु हुँदैन।
Yeah, one day morning I worshipped, and then we family worship, and then I pray to God, please, Lord, please come quickly, please come quickly.
एक दिन बिहान अब परिवारको सङ्गतिमा हुँदाखेरि उहाँले चाहिँ प्रार्थना गर्नुभयो, पिता चाँडो छिटो आउनुहोस्, प्लिज चाँडो आउनुहोस् भन्दै।
After the worship,
अनि त्यो सङ्गति सिद्धिएपछि
my wife asked me,
अनि उहाँको श्रीमतीले उहाँलाई सोध्नुभयो।
do you really want Jesus would come again soon?
अनि उहाँलाई के भनेर सोध्नुभयो श्रीमतीले भन्दाखेरि, तपाईँ चाहिँ साँच्चीकै परमेश्वर चाहिँ फेरि फर्केर आएको चाहनुहुन्छ, चाँडै फर्केर आएको चाहनुहुन्छ भनेर सोध्नु।
And then my wife, yeah, was so surprised at me.
त्यो सुनेर चाहिँ उहाँ चकित हुनुभयो, उहाँको श्रीमती चाहिँ।
He asked me, are you a pastor?
उहाँले सोध्नुभयो, के तपाईँ गुरुबा हो, पास्टर हो भनेर।
If you are a pastor,
तपाईँ पास्टर हो भने
You should not have prayed such a way.
तपाईँले चाहिँ त्यसरी प्रार्थना गर्नुहुन्थेन।
You should have prayed,
तपाईँले चाहिँ यसरी प्रार्थना, यो शैलीमा प्रार्थना गर्नु पर्थ्यो,
Lord, don't come quickly.
प्रभु चाँडो नआउनुहोस्।
There are so many unsaved people, sick people in this world.
अहिलेसम्म यो आत्मा नबाचेको मान्छेहरू अथवा पापी मान्छेहरू, रोगी मान्छेहरू एकदम धेरै छन् अहिलेसम्म यो संसारमा।
You are so selfish.
तपाईँ चाहिँ एकदमै के हुनुहुँदो रहेछ? स्वार्थी हुनुहुँदो रहेछ।
And then once again, she asked me, are you a pastor?
अनि फेरि उहाँले फेरि श्रीमती सोध्नुभयो, तपाईँ चाहिँ पास्टर हो, गुरुबा हो?
You should have prayed in this way.
तपाईँले चाहिँ यो शैलीमा प्रार्थना गर्नु पर्थ्यो,
Lord, don't come quickly.
प्रभु चाँडो नआउनुहोस्,
There are so many people should be saved.
अहिले नि बचाउनु पर्ने आत्माहरू धेरै छन्।
Which is true.
के चाहिँ सत्य होला त?
Yeah. Yes.
सही भन्नुभयो।
Because I am so selfish.
उहाँ चाहिँ एकदमै के हुनुहुन्छ? स्वार्थी हुनुहुन्छ।
Oh, I cannot endure this world.
उहाँ
I cannot, yeah.
चाहिँ यो संसारलाई सहन सक्नु भएन।
And then, please come, please come.
त्यसरी के भन्नुहोस्, चाँडो आउनुहोस्, चाँडो आउनुहोस्,
Come quickly, quickly. But
यो संसार सहन नसकेर चाँडो आउनुहोस् भन्यो
I should have prayed. Yeah. And so, yes, I answered to my wife, okay, let's pray again.
उहाँले। अनि उहाँले के भन्नुभयो श्रीमतीलाई, फेरि प्रार्थना गरौँ अब भनेर भन्नुभयो।
And then I pray, please, Lord, don't come quickly.
अनि के भन्यो, प्रभु अघिको क्यान्सल, अब चाहिँ चाँडो नआउनुहोस् है।
Okay, how about your prayer?
तपाईँहरूको प्रार्थना चाहिँ के छ?
Lord, come quickly, quickly. Eh?
के तपाईँहरू भन्दै हुनुहुन्छ कि प्रभु चाँडो आउनुहोस्, चाँडो आउनुहोस्,
Yes, we want to go to heaven quickly.
हामीलाई चाहिँ स्वर्ग चाँडो चाँडो जान मन छ?
And rest people
अनि बाँकी मान्छेहरू चाहिँ
should have gone to the hell.
कहाँ जानुपर्ने अवस्था आउँछ? उनीहरू चाहिँ बाँकी मान्छेहरू चाहिँ नर्कमा जानुपर्ने अवस्था आउँछ।
Jesus cannot come quickly.
येशू ख्रीष्ट चाहिँ चाँडो आउन सक्नु हुँदैन।
Even though he said, lastly, Revelation chapter 22, verse 20, Jesus lastly says,
प्रकाश 22:20 उहाँले अन्तिममा यसरी भन्नुहुन्छ, के भन्नुभएको छ?
what did he say?
निश्चय म चाँडै आउनेछु,
What did he say? I will come to you quickly.
निश्चय म चाहिँ तिमीहरूबाट चाँडै फर्केर आउनेछु।
And then why?
तर किन
Why
किन होला?
can't he come quickly?
किन चाहिँ उहाँ चाहिँ चाँडै आउन सक्नु हुँदैन?
Yes, he can never come quickly
उहाँ चाहिँ अनिवार्य चाँडो आउन सक्नु हुँदैन,
because he still loved the sinners.
किन भन्दा उहाँले अहिलेसम्म पनि पापीहरूलाई प्रेम गर्नुहुन्छ।
Okay, this morning
आज बिहान
we should pray like my wife's prayer.
हामीहरू चाहिँ उहाँको श्रीमतीले जसरी प्रार्थना गर्नुभयो त्यसरी प्रार्थना गरौँ।
Lord, please wait for us. Please wait, wait.
प्रभु कुरिदिनुहोस्, परमेश्वर पिता कुरिदिनुहोस् हामीलाई।
There are so many people that should be saved.
यहाँ अझ बचाउनु पर्ने आत्माहरू धेरै छन्।
Okay, time is over.
हाम्रो समय सिद्धिएको छ।
Yes, time is over, and so we should, finish. And then, once again, yes, this time for you to read. This morning we are to read the Desire of Ages, chapter 74.
आज हामीहरूले चाहिँ युगोनयुगको इच्छा भन्ने चाहनालाई 74 पाठ पढ्नु छ आज।
If possible, I would recommend you to read 3 times. Chapter 74, 3 times.
यदि सम्भव छ भने 3 चोटि पढ्नुहोस् त्यो पाठलाई।
And Isaiah chapter, okay, this is the requirement. Isaiah To read Isaiah chapter 53 50 times in a day.
तपाईँहरूले चाहिँ यो चाहिँ एउटा अनिवार्य आवश्यकता कुरा चाहिँ के छ भन्दाखेरि आइजाया 53, यशैया 53 चाहिँ
Okay. Isaiah 53. Yeah, please write down your requirements. Okay, Isaiah chapter 53, 50 times in this day.
53लाई चाहिँ 50 चोटि,
Yes, it is not easy for you to read 50 times, but yes, don't lose your time, okay?
50 चोटि पढ्न चाहिँ एकदम गाह्रो हुन्छ, तर समयलाई खेर नफाल्नुहोस्।
Yes, and then in the afternoon, you should read Great Controversy, chapter 1.
महान विवाद
Yes. Yeah, first is what? Desire of Ages, chapter 74, 3 times. And Isaiah chapter 53, 50 times.
चाहनाको 74 पाठलाई चाहिँ 3 चोटि।
And to write meditation on the papers and submit.
अनि यो पढेपछि चाहिँ तपाईँहरूलाई लागेको कुरा अथवा तपाईँहरूको के चाहिँ आशिषित हुनुभयो, मलाई चाहिँ यो पढ्दाखेरि यस्तो कुराले चाहिँ छुयो भन्ने कुराहरूलाई चाहिँ लेख्नुहोस् है, युगानुयुगको चाहनाको चाहिँ।
Okay, I forgot this morning to write your sin list on the papers and submit.
अनि आज बिहान भन्न बिर्सनु भएछ, त्यो आफ्नो पापको, मेरो पापको मोचनको लागि भनेर लेख्ने त्यो पाप रहित भन्ने त्यो उसलाई चाहिँ आज बिहान लेख्नुपर्ने थियो।
Today, we should write our sins on the papers. First commandment.
आज पहिलो आज्ञाको 10 आज्ञामा पहिलो आज्ञालाई हेरेर हामीहरूले कुन कुन पाप गरेको थियौँ, हामीहरूले चाहिँ यो ठाउँमा चुकेका थियौँ भनेर लेख्नुपर्ने थियो हामीहरूले।
After writing, you should submit your sin list into this box.
अनि त्यसपछि त्यो लेखेपछि चाहिँ यो बक्सामा तपाईँहरूले चाहिँ आफ्नो त्यो के अरे त्यो पापको उसलाई चाहिँ लेख्नुपर्छ।
Yes.
पाप स्वीकार भनेर भनौँ न, पाप स्वीकार चाहिँ यहाँ लेखे यो
Okay.
यता चाहिँ।
And then, yeah, you can have your own time until 12:30. Yeah, lunchtime.
अब हामीहरूले चाहिँ अब
And after lunch, you may walk around. Yeah, the muddy land. Okay?
यहाँ हामीहरूले
Yes, man's ground over there before your dormitory.
रातो माटोको मैदान बनाइदिएको छु। हामीहरूको अब लन्च टाइमसम्म चाहिँ किताबहरू पढ्ने आफ्नो हिसाबमा उ गर्छौँ। दिउँसो लन्च खाएपछि चाहिँ हामीको दाजुभाइहरू चाहिँ उता पारिपट्टि मैदान बनाइदिएको छ, हामीले त्यो मैदानमा हिँड्नुहोस्, दिदीबहिनी चाहिँ यतापट्टि मैदानमा हिँडिदिनुहोस्।
With bare feet, okay?
खाली खुट्टा, कस्तो खाली खुट्टा ही,
Not without socks, okay?
मोजा पनि नलाउनुहोस्।
It is very helpful to you.
त्यो तपाईँले 30 दिनसम्म गर्नुभयो भने तपाईँहरूको लागि भनेर स्वास्थ्यमा एकदम फाइदाजनक छ।
At least 30 minutes.
कमसेकम 30 मिनट चाहिँ हिँड्ने गर्नुहोस्।
Yes, and then your health, your immune system would be high.
अनि तपाईँहरूको चाहिँ स्वास्थ्य पनि राम्रो हुन्छ अनि रोगसँग लड्न सक्ने शक्ति प्रणाली पनि बढ्छ।
Very, very good. Yeah. Walking with bare feet, okay?
खाली खुट्टा हिँड्नु चाहिँ।
And after that, you may shower and wash your clothes.
अनि यो सकेपछि तपाईँहरू चाहिँ नुहाएर आफ्नो कपडाहरू धुन सक्नुहुन्छ।
And after that, you may read and meditate, okay, until dinner.
अनि त्यसपछि तपाईँहरू चाहिँ बेलुकाको खाना खानुभन्दा अगाडिसम्म प्रार्थना गरेर आफ्नो के गर्न सक्नुहुन्छ, ध्यानहरू गर्नु।
Yes, we have already prepared the classroom for reading.
हामीहरूले पढ्नको लागि भनेर कक्षाहरू तयार गरेका छौँ।
Yes, front classroom, maybe for the man, left side classroom for the women.
सिधै अगाडि भएको कोठा चाहिँ दाजुभाइहरूलाई पढ्नको लागि हो भने लेफ्ट साइडमा भएको अथवा बायाँपट्टि भएको कोठा चाहिँ दिदीबहिनीहरूको लागि भनेर तयार गरेको छ।
Maybe the aircon was maybe already set up, maybe, I don't know.
AC लगाइदिएको छ जस्तो लागेको छ मलाई, हामीलाई तयार पनि छ जस्तो छ।
Yeah, if anyone would go out, and you may, maybe you may, I think you may, some of you want to read under the tree.
अब कसै
Yes. Have you received your own chairs?
के तपाईँहरू सबैजना आफ्नो चेयर पाउनु भएको छ?
बिहान भन्नुभएको थियो म्यामले।
Yes. No, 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 no. It is your own chairs until the last day. And then you should keep it until the last day. And then at the last day, you should give it.
return.
Yeah.
त्यो के गर्नु मिल्छ त के पास्टर? सबैजना आफ्नो लिएर जानु अनि अन्तिम दिन फर्काइदिनु भन्नु। अब
No, no, no. That chair would be, yeah, outside. Under the tree. Okay? Yes, that is your own chair until the last day.
तपाईँको व्यक्तिगत चेयर हुन्छ, त्यो चाहिँ जाने दिनसम्म। अनि त्यो रुखमुनि छ भने रुखमुनि नै 그냥 둬요 그럼.
아니, 계속 가지가 자기가 간수해야 돼. You should keep that chair.
त्यसलाई सुरक्षित राख्ने काम पनि तपाईँहरूको। कोठामा लग्यो भने पनि त्यो त फोल्ड गर्न मिल्ने चेयर हो नि त, माथि जस्तै एउटै ठाउँमा एउटा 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 पाँचवटा यसरी राख्न मिल्छ नि त।
Yeah, you should keep it. Yeah, you should keep it.
Plastic chair होइन sir? Plastic chair, Plastic chair हो नि त, एउटा ठाउँमा एउटा मात्र राख्यो भने त त्यसमै पाँचवटा छवटा सबै जति पनि गइहाल्छ नि।
Plastic, yeah. Yes,
ए
yes, if you want, yeah, you may use it in your room.
Yes,
Yes, must return at the last day.
खप्टाउनु मिल्छ नि त प्लास्टिक चेयर त, एउटा मात्र भए पुग्यो नि त, एउटा राखेपछि माथि खप्टाउने।
If you lose it, yeah, you should, yeah, pay for that.
लिएर जानु हो भने चाहिँ इच्छा छ भने चाहिँ पैसा तिरेर लाँदा हुन्छ। अन्तिम दिनसम्म चलाउने अनि लास्ट दिनमा पैसा दिने अनि लिएर जाने।
But God does not want to ask you the payment, but we are human, and then you,
परमेश्वरले चाहिँ पैसा नमाग भन्नुहुन्छ, तर हामी त मान्छे भएका कारण माग्नु चाहिँ पर्छ अन्तिम दिनमा।
okay, you can take it, yeah, whether in the room or outside your room, under the tree.
जहाँसुकै
I like it under the tree, actually.
उहाँले चाहिँ साँच्ची उहाँको चाहिँ एउटा आफ्नो ऊ छ रहेछ, उहाँ चाहिँ रुखको मुनि पढ्न मन पराउनु हुँदो रहेछ।
If I were you, I will go outside.
म तपाईँ भएको भए म चाहिँ बाहिर गएर रुखमुनि गएर पढ्थेँ,
Yes. But if you feel hot, yes, you may enter the room.
तर गर्मी लाग्छ भने कोठामा गएर एसी ऊ त्यहाँ एसी रुम तयार गरिदिएको छ, एसी रुममा गएर गर्नुहोस्।
Yes, actually we did the best, all things for you.
हामीहरूले चाहिँ सक्दो हामीहरूको बेस्ट चाहिँ तपाईँहरूको लागि तयार गर्न चाहिँ तपाईँहरूको लागि भनेर बेस्ट चाहिँ गरेको छौँ हामीले सक्दो।
Actually, Korean Adventist people, yeah, donated all the money for you.
यो चाहिँ तपाईँहरूको लागि भनेर कोरियाको एडभान्टेज चर्चको मान्छेहरूले चाहिँ तपाईँहरूको लागि भनेर धेरै सहयोग गरेर योलाई चाहिँ पैसा पठाएर चाहिँ यो चाहिँ तयार गर्नुभएको छ।
Actually, your father provided it all.
तर भन्ने पर्ने नै कोरियन एडभान्टिस्टले होइन, तर तपाईँहरूको पिताले चाहिँ तपाईँहरूको लागि भनेर तयारी गरिदिनु भएको हो। आमेन।
Okay. I want all of you now to pray together, 2 by 2.
हामी सबैजना दुई दुईजना बसेर प्रार्थना गर्नेछौँ।
Yeah. Now we can pray together.
अब हामी प्रार्थना गर्न सक्छौँ।
Yeah, kneel down and pray. And you should keep silence. Okay? 말해줘요.
सबैजना मौन धर्ममा प्रार्थना गर्नेछौँ।
Okay, changing your partners. Last night you prayed, yes, with someone. Yeah, changing your partner.
हिजो राति प्रार्थना गरेको मान्छेसँग प्रार्थना नगर्नुहोस् है, आज नयाँ मान्छेसँग प्रार्थना गर्नुहोस्।